नमस्ते दर्शकवृन्द, सेतोवर्त टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म हुँ बिन्दु र आज हामीसँग हुनुहुन्छ एकदमै मिल्ने जोडी, जसलाई म दयाराम पनि भन्न रुचाउँछु र उहाँहरूको मुभी गत शुक्रबार चैत 15 गतेदेखि रिलिज भएको छ र आज हामी उहाँहरूको मित्रताको बीच कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
साइलीको क्रेज कतिको बढिरहेको छ?
मलाई त थाहा छैन, तर यो शुक्रबारदेखि चलचित्र प्रदर्शनमा छ।
हजुर।
दर्शकहरूको पोजिटिभ प्रतिक्रियाले चाहिँ उत्साहित छौँ।
मेरो पनि कुरा त त्यही हो है, उत्साहित त छौँ। अब खुसी के मानेमा भने सिनेमाको धेरै पाटाहरूमाथि बहस भयो होइन, हाम्रो आफ्नो कमी कमजोरी त छँदै होला, त्यो त परिपक्वता छैन, तर सिनेमाले जे भन्न खोजेको थियो त्यो माथि एक किसिमको राम्रो किसिमको बहसहरू भयो, त्यो हुनु चाहिँ हाम्रो लागि जित हो भन्ने जस्तो लाग्यो। हाम्रो खुसी नै त्यो, खुसी नै त्यो,
खुसीको कुरा
सुरुदेखि नै सुरु गर्न चाहेँ मैले चाहिँ हजुरको मित्रताको बीच। यो चाहिँ 2058 सालमा चाहिँ हजुर बिचमा चाहिँ भ्रिकुटी मण्डपमा सङ्गीत घरमा चाहिँ भेटघाट भएको थियो क्यारे, म सही त छु?
त्यो त सही हो, तर अब साल एक्ज्याक्ट थाहा भएन, 58 59तिरै होला हुन
त्योभन्दा अगाडि
त्यो होला।
चाहिँ, किनभने हामीले 61-62 सालमा चाहिँ अनागरिक बनाएको थियौँ। भनेपछि त्योभन्दा अगाडि 1.5-2 वर्ष हाम्रो भेटघाट भएको थियो, चिनजान भएको थियो।
सो त्यो अनागरिकदेखि साइलीसम्म आउँदाखेरि त्यो के कुरा थियो त्यो भेटमा जुन चाहिँ यहाँसम्म डोर्याउँदै लिएर आयो तपाईँहरूलाई?
के कुरा थियो त थाहा भएन, तर
केही त थियो होला।
यति लामो समय सँगै काम गरिन्छ, सँगै सङ्गत गरिन्छ, सँगै कुनै पनि काममा कुनै पनि विषयमा छलफल गरिन्छ, भेटघाट गरिन्छ भनेको चाहिँ केही न केही त होला, तर यही भन्ने चाहिँ छैन, किनभने धेरै कुराहरू छ जस्तो लाग्छ मलाई। किनभने मैले एउटा सानसानो कुराहरू मात्रै गर्दा पनि, सानसानो प्रोजेक्टहरू बिल्डअप गर्दा पनि मलाई दयासँग प्रोजेक्टको बारेमा कुनै पनि प्रोजेक्ट मैले प्लानिङ गर्दाखेरि, अर्थात् मैले भनौँ न कुनै पनि काम गर्नु पर्दाखेरि उसँग कन्सल्ट गर्छु, किनभने हाम्रो हेड मिल्छ, विचार मिल्छ, हामीले भोगेको लाइफहरू मिल्छ होइन।
हजुर।
किनभने ऊ र म सायद ऊ बरु अलिक अगाडि आयो कि जस्तो लाग्छ 1-2 वर्ष काठमाडौँ होइन होला, किनभने अब जब यो आर्ट फिल्डमा
होइन म तिमी अगाडि आएको
हजुर।
सुरु गरियो त्यतिखेरदेखि नै सँगै भेटघाट छ। अहिलेसम्ममा राम्रो नराम्रो काममा सँगै अब छलफल गर्दै जे होस् अहिलेसम्ममा दयाहाङ राईले जे जति सफलता अर्थात् हासिल गरेको छ, अर्थात् मैले एउटा लेभलसम्म एउटा खालको चाहिँ प्रतिक्रियाहरू पाइरहेको छु मैले गरेको काममा, त्यसमा चाहिँ एकअर्कामा हकदार छ जस्तो लाग्छ मलाई होइन।
बिचमा काम गर्दै गर्दाखेरि पनि ग्याप हुन्छ नि त होइन त्यो?
जस्तो मैले एक्टिङको विषयमा त दयाहाङको राईले गरेको कामको विषयमा त मैले कहिले पनि कमेन्ट अर्थात् तिम्रो यस्तो भइरहेछ, तिमी जस्तो उसले कहिलेकाहीँ भन्छ मेरो अब टाइपकास्ट जस्तो भएर आइरहेको छ, अलिकति फरक खालको कामहरू गर्नु पाए हुन्थ्यो भन्छ।
हजुर।
कुनै कुनै उसले मन परेको स्क्रिप्टहरू पनि मलाई स्क्रिप्ट देखाउन तर आइडिया सेयर गर्छ उसलाई मन परेको चिजहरू। अनि तर मैले अहिलेसम्म गरिराखेको कामहरूमा चाहिँ रेगुलर जतिवटा पनि काम गरेँ त्यसमा सबै ठाउँमा दयाको मेजर कन्सर्ट नै छ। असफल कामहरूमा पनि ऊ पनि हकदार छ।
दया सरलाई चाहिँ के लाग्छ?
होइन, कुरा त्यही नै हो है। हामी जानेर अथवा हामीले प्लानिङ गरेर हामी साथी हुनुपर्छ भनेर अथवा हामी सङ्गत गर्नुपर्छ भनेर हामी भेटघाट भएको हुँदै होइन,
त्यसरी छैन।
हजुर।
हामी अचानक भेट भएको हो। अचानक भेट हुँदाखेरि हाम्रा कुराहरू निस्किँदै गयो होला, हाम्रो विचारहरू अथवा हाम्रो प्लानिङहरू, कतिपय कुराहरू सोचहरू मिल्दै गयो, अनि सपनाहरू एउटै थियो होला, त्यसले चाहिँ नि हामीलाई एक ठाउँ उभाउँदै लगेको कि एक ठाउँ जाँदै गएको। अनि बढी मात्रामा ऊ सिनेमातिरै बढी फोकस हो, अन्त नाटकमा पनि जाउँ भनेर एकपटक त लग्यो होला, उसले 2 दिन जति बसेर हिँड्यो होला उसलाई
मलाई मुख्य गरी इन्ट्रेस्ट फिल्ममै हो।
हजुर।
फिल्ममा। अनि
अब ड्रामासँग रेगुलर अब हेर्ने बस्ने उनीहरूको एक्टिभिटिजहरू कामहरू हेर्ने काम कन्टिन्यू गरिरहेको हुन्छ। सङ्गत बढी ड्रामासँग रिलेटेड उसहरूमै छ, तर कामको हिसाबले प्रोफेसनको हिसाबले चाहिँ फिल्म बाहेक अरू सोच्नु सकेको छैन।
ल स्टेजमै जाउँ भनेर पनि लगेको हो। तर 2 दिन 3 दिन बसेपछि उसले होइन मेरो म सक्दिनँ, मेरो यो होइन भनेर लागेको।
किन चाहिँ त्यस्तो गाह्रो लाग्यो तपाईँलाई?
किनभने ऊ एक्टर बन्नु, एक्टरको लागि लगेको थियो, एक्टर म बन्दिनँ भन्ने उसको सुर थियो होला, मलाई यस्तै लाग्छ है।
त्यो मात्रै होइन, एक्टरमा मलाई लोभ नभएको चाहिँ होइन, तर हो कस्तो भन्दाखेरि मैले क्यामेरामा पनि सानसानो क्यारेक्टरहरू एक दुईवटा मैले फेस पनि गरेँ, अनि ड्रामामा पनि म ट्रेनिङमा पनि एक दुई दिन छिरेँ वर्कसपमा।
काम पनि गर्नुभएको थियो क्यारे?
तर मलाई के फिल भयो भने यो अभिनय मेरो लागि होइन होला जस्तो लाग्यो कि मलाई त्यो ऊर्जा पनि नहुने, पोजिटिभ फिल पनि नहुने, रहरले मात्रै हुँदैन होइन। मैले साँच्चीकै यो एक्टिङ भन्ने चिज गर्नु सकिँदैन भन्ने म आफैलाई भइसकेपछि अनि म राइटिङ डाइरेक्सनतिरै बढी फोकस भएको हो।
ओके। धेरै कुरा मिल्छ भन्नुभयो। कति सपना पनि थिए जुन पुरा पनि भएनन्। दुवैजनाको एउटा सपना पनि थियो क्यारे लाउरे बन्ने होइन, जुन भएन। सो दाइलाई अलिकति सोध्न चाहेँ, लाउरे चाहिँ किन बन्न चाहनुहुन्थ्यो?
त्यो त हाम्रो एउटा के भन्छ लहर पनि होला, अर्को हाम्रो एक किसिमको परम्परा हो कि संस्कारै जस्तो पनि बसिसकेको थियो राई लिम्बू मगर गुरुङ कम्युनिटीमा।
हाम्रो कम्युनिटी नै तपाईँको भर्ती परम्पराको भएको कारणले पनि त्यो अटोमेटिकली आउने कुरा भयो।
हजुर।
मलाई त कलाभन्दा पनि हाम्रो पहिलो सपना भर्ती नै हो जस्तो लाग्थ्यो, किनभने हाम्रो परिवार, समाज, समुदाय त्यही भएको भएर पनि। किनभने परिवारले हेर्ने भने त तपाईँको आफ्नो छोरा भतिजाको लागि त लाइफ चाहिँ कहाँ सेक्युर छ, यिनीहरू केमा गयो भने ढुक्क छ भनेर हेर्ने हो, उहाँहरूले त्यसैको लागि गर्नुहुन्थ्यो होइन।
हजुर।
तर भाग्यले अब यही राख्यो, यही हुँदैछ, गर्दैछौँ हामी, जे होस् सन्तुष्ट छौँ।
इनकेस लाउरेमा पास हुनुभएको भए पक्कै पनि उहाँ पनि भेट हुनुहुन्थ्यो होला तपाईँहरू, कस्तो लाग्छ तपाईँलाई?
यतिखेर रिटायर्ड लाउरे भएर सिनेमामा लगानी गरिरहेको हुन्थ्यो होला होइन।
दुवैजना।
दुवैजना त्यही हुन्थ्यो होइन, प्रड्युसर रामबाबु गुरुङ दयाहाङ राई भनेर।
उहाँ जिम गरेर यसो सिक्स प्याक देखाएर बुढो अनुहार बोकेर एक्सन फिल्म खेल्थ्यो होला, म फाइट डाइरेक्सनहरू गर्थ्यो होला, अनि पेन्सनले सिनेमा बनाउँथ्यो होला,
ओके।
कमाएकोले सिनेमा बनाउँथ्यो होला, अनि डुबेपछि पेन्सन त बाँकी छ किन चिन्ता गर्ने भनेर जाँड खान्थ्यो होला।
बियर
दुवैजना मिलेर निकै खानुहुन्छ जस्तो छ, निकै रमाइलो गर्नुहुन्छ जस्तो छ।
होइन, अल्कोहलमा हामी नगर्ने भन्ने त होइन, तर त्यस्तो
रमाइलो त गर्छौँ,
हजुर।
रेगुलर हुँदैन। कस्तो भने, तर के चाहिँ हो भने जाँड खाने कुरामा मिल्छ फेरि।
कहिले कसो?
जस्तो हामी एक्लै हुँदाखेरि खानु मुड भए पनि खाँदैनौँ, जस्तो साथीभाइ सँगै छौँ भने चाहिँ आज लौ नि त एक प्याक, होइन आज मुड छैन, आज मेरो स्वास्थ्य पनि ठिक छैन नखाने भन्यो भने ठिक छ, मुड हुनेले पनि खाँदैन।
हजुर।
तर अब ल कहिलेकाहीँ फेरि मुड नहुनेले पनि ल खाउँ नि त, खानु मन लागेको छ तिमीलाई खाउँ एक एक प्याक भन्ने त्यस्तो कहिलेकाहीँ चल्छ। तर हामी रेगुलर अल्कोहल चाहिँ गर्दैनौँ।
किनभने त्यो हाम्रो चाहिँ अब के भन्छ घरमा त्यो बच्चादेखिको त्यो खाने बानी हो, भनेको चलन हो, एक किसिमको संस्कारै हो हाम्रो त।
हजुर।
राम्रो नराम्रो सबै काममा त्यो जाँड रक्सीले नै के भन्छ तपाईँको चोख्याउनेदेखि लिएर
नर्मलै भयो।
प्रसाद हो
प्रसाद नै हो त्यो हाम्रो
कोसेली।
एउटा हिसाबले,
प्रसाद हो। अन्त प्रसाद ग्रहण भन्ने कुरो थाहा हो त, एक किसिमको त्यो यसले खाएर यो हुन्छ, यसले नराम्रो हुन्छ राम्रो हुन्छ हामीलाई थाहा छैन, तर के चाहिँ भने बढी खायो भने चाहिँ त्यसले स्वास्थ्य खराब गर्छ, त्यति चाहिँ हो।
दुवैजना हेर्दा उस्तै उस्तै देखिनुहुन्छ, जेठो कान्छो को हुनुहुन्छ?
छुटाउनुहोस् न,
छुट्याउनै नसकेर क्वेसन गरेँ मैले तपाईँहरूलाई।
हामीले पनि छुट्याउनु सकेको छैन अहिलेसम्म।
भनिदिनुहोस् न हाम्रो अडियन्सलाई।
अलिकति जेठो मै हो,
ओके, अलिकति जेठो महिनाले।
महिनाले
ओके।
हामी एउटै सालको हो, महिनाले हामी जेठो कान्छो छ।
सानो बच्चा छँदाखेरि मेला कतिको जानुहुन्थ्यो?
म
बच्चामा हाम्रो भेटघाट भएको छैन।
मेला जानु त डराउने मान्छे नै हो म,
मेला कहिले जानु भएन?
गइनँ म।
हजुर चाहिँ जानुभयो।
म गइनँ। म किन मेला गइनँ भन्दाखेरि मेरो चाहिँ बाल्यकाल चाहिँ अधिकांश समय 9 क्लास 10 क्लाससम्म पढ्दासम्म पनि म घर अगाडिको ग्राउन्ड, घर अगाडिको चाउर आँगन बाहेक त्यस्तो बाहिर हिँड्ने नै कम थियो। मेरो साथी सङ्गतै कम थियो। कतिसम्म भन्दाखेरि चाहिँ नि मेरो आफ्नो गाउँघर परिवारमा पनि मेरो दाजु दिदीहरूलाई फलानाको भाइ पनि छ र भन्ने कुरै कन्फ्युज हुन्थ्यो धेरैलाई। तपाईँको छरछिमेक बाहेक धेरैलाई प्रेमकुमार गुरुङको चाहिँ नि रामबाबु गुरुङ भन्ने छोरा पनि छ भन्ने नै थाहा थिएन धेरैलाई। भने म कम हिँड्थेँ मेला पात यताउति चाहिँ, अनि अर्कै स्वभावको थियो
हजुर।
त्यो
भनेर घरमै बसिरहने भनेका कारणले पढ्ने पनि होइन।
हजुर।
आफ्नै खालको गेमहरू हुन्थ्यो, अर्कै छुट्टै स्वभाव थियो।
त्यो हो, त्यस्तो कुराहरू मिल्दो रहेछ कि। मेरो पनि कुरा त्यही हो, म घरमा मेरो साथीहरू आयो भने नि म लुकेर माथि तलमाथि आफ्नो कामहरू गरिरहेको हुन्थेँ। आफ्नो काम मेरो चाहिँ भनेको चाहिँ पेपर काट्ने, मिलाउने, के गरे हो त्यो थाहा छैन, अनि चटक्कको बनाउनु पर्ने, अनि एउटा ढुङ्गा थियो, अनि तराजु जोख्ने, त्यो नापतौल गर्नुपर्ने कि, अनि त्यहाँ लेख्नुपर्ने, कति हो थाहा छैन, त्यो लेख्ने राख्ने, साउजी बन्नु खोजेको होला नि है।
हजुर।
ढुङ्गाहरू चाहिँ मिलेको राम्रो गजबको ढुङ्गाहरू भेट्यो भने चाहिँ अनि त्यो खेलाएर त्यो आफै बनाएको तराजु बाँसको टक्क लाएर मिल्ने हुन्छ नि लेभल, तर त्यो खास ढुङ्गा चाहिँ कति वेट छ त्यसको थाहा नहुने, तर यसलाई कतिको यसले गर्दैछ भनेर यो बराबर कति हो त यो भनेर ढुङ्गाहरू राखिराख्नु पर्ने त्यत्तिकै कि त्यो
मेरो बुवाको चाहिँ हातको सिप बढी थियो, जस्तो उहाँ डोको बनाउनुहुन्थ्यो, नाम्लो आफै बुन्नुहुन्थ्यो घरमा, बाँसको होइन चयाहरू बनाएर, अनि हलोहरू आफै बनाउनुहुन्थ्यो, जुवाहरू आफै बनाउनुहुन्थ्यो। जस्तो हाम्रो त अब खेती किसान परिवार हो, अनि त्यो खेती किसानीको लागि चाहिँ नि गर्नुपर्ने सामान्यतया त्यो हातको सिपहरू जे जे हुन्छ त्यो मेरो बुवालाई सबैलाई थाहा थियो, सबै चिजहरू उहाँलाई त्यो राम्रोसँग बनाउन आउँथ्यो क्या।
हजुर हजुर।
अनि म त्यो चिजमा बढी खेल्थेँ।
फोकस हुने घरको
मैले जस्तो तपाईँको त्यो अब जोत्नै मिल्ने खालको जुवा हलो नबनाउने, तर त्यो
खेलाउन
खेलाउन।
बाउले काम गर्दा गर्दै सँगसँगैको त्यो सानसानो काठहरू चाहिँ नि काटेर हलो पनि बनाउने, जुवा पनि बनाउने होइन। अनि त्यो बुवाहरूले बुनिराखेको डोको फेरि त्यो चोयामा खेल्ने होइन, मलहरू बनाउने होइन।
तर डोको चाहिँ बुन्यौ कि बुनेन?
बुने मैले, आउँछ मलाई अहिले चाहिँ तपाईँको ठ्याक्कै बिर्सियो, तर एक दुईचोटि हेरेपछि आउँछ।
ए डोको त मैले मजाले बेचेको छु, होइन अहिले पनि बुन्छु
जेनेरली मलाई त्यो
बुझ्नुहुन्छ?
म थाहा छ
गाउँघरको खेती किसानीमा चाहिने डोको, नाम्लो, त्यो जुवा हलोहरू सामान्यतयाको एउटा बनाउन आउँछ मलाई।
त्यो हो, त्यो त्यसैमा अल्मलियौँ मैले भन्नु चाहिँ हामी
कला क्रिएसन त बच्चैदेखि रहेछ।
त्यतिखेर त अब त्यो कला भनेर गरे त होइन, रहरले
त्यसैमा अल्मलियौँ।
ओ अन्जानैमा।
गरे हो, खेले हो,
तर त्यसले चाहिँ त कस्तो हुँदो रहेछ नि, पछि त्यसले चाहिँ नि यताउति नभइकन आफैले आफैलाई भित्रभित्र हुन्छ नि त्यो कुराहरू, धेरै कुराहरू चाहिँ खेलिरहने त्यो त्यसैले होला कि लेख्ने अथवा उ गर्ने अथवा
तर त्यो कला पनि रहेछ,
सृजना गर्ने।
स्वभाव आएको
के भन्छ पाइराखेको
बोलिरहनुहोस् न, मलाई त सुनिरहनु मन लाग्यो। मैले यो क्वेसन किन सोधेको भने मलाई चाहिँ लागेको हेर्दा पनि उस्तै हुनुहुन्छ, अब पर्सनालिटी पनि धेरै कुरा मिल्छ नि त, अब सोच मिल्छ, ड्रिम मिल्छ, लाग्यो यो मान्छेहरू यो कुनै त एउटा कहानी हुन्छ नि त, मेलामा त्यो ट्विन्स हराएको हुन्छ, त्यस्तै पो भएन कि जस्तो लागेर तपाईँहरूलाई सोधेको। मेलै जानुभएको रहेछ भनेपछि हराउँदै हराउनु भएन तपाईँहरू। ओके,
कथाहरू नयाँ आउनु थाल्यो नि त मेला मेला नभए
मिल्छ।
त्यो कथा चाहिँ परेको छ।
तपाईँलाई फरक चाहिँ के छ त? सबै मिल्छ भन्ने कुरा चाहियो भने चाहिँ नाम फरक छ, उमेर फरक छ, हामी जन्मेहरूकै ठाउँ फरक हो।
हजुर।
अर्को कुरो नेचरको कुरा गर्नुहुन्छ भने ऊ सुधो गाई जस्तो छ, देउता जस्तो लाग्छ।
सुधो गाई, हजुर।
म अलि राक्षस स्वभावको, म अलि बढी झन् झन् रिसाउने रहेछ, रिसाउँछु म चाहिँ अलिक धेरै रिसुवा स्वभावको छ। ऊ चाहिँ अहिलेसम्म मलाई रिसाएको याद छैन।
ओके, उहाँको कुनै त्यस्तो
उसको मनपर्ने मलाई त्यही हो।
अनि नराम्रो पक्ष चाहिँ के छ त त्यस्तो?
नराम्रो पछि भएको हो भने त सङ्गत हुन्थेन होला, छैन।
एकअर्काले त्यो कोट्याउनु थाल्यो नि, यसको नराम्रो यो खराब छ।
अब यो जाँड खान्छ खैनी खान्छ भनौँ भने आफू नि खान्छ होइन।
नराम्रो पक्ष भनेको दुवैको त्यही होला।
नराम्रो पछि त्यही हो, त्यो चिज दुइटैको मिल्छ,
दया सरलाई चाहिँ के लाग्छ उहाँको?
बराबरै मिल्नु पऱ्यो।
उही कुरा उही त नि अब
ओके, दया सरले राम सरलाई बोलाउँदाखेरि निकनेममा चाहिँ के बोलाउनुहुन्छ?
गुरुङ
गुरुङ। त्यति सजिलो?
गुरुङ हो
त्यसै भन्छ,
अनि राम सरले चाहिँ राई भनेर बोलाउने हो?
भन्दिनँ, दया नै भन्छु, दया नै भन्छु।
त्यो त होइन होला, दया नै भन्नुहुन्छ?
मलाई मनपर्ने नाम हो दया, सजिलो पनि लाग्छ।
ओहो ओहो, कति ज्ञानी, कति ज्ञानी साथीहरू हुनुहुँदो रहेछ। हामी भएको भए त के के नाम राख्थ्यौँ होला
क्यामेरा हो र अगाडि।
भने चाहिँ उहाँहरू लुकाउँदै हुनुहुन्छ।
एडिट गर्नु पनि मिल्दैन होला होइन।
मिल्छ मिल्छ, एडिट गर्न मजाले मिल्छ। ओके, कुनै त्यस्तो सिचुएसन छ साथी साथीमा अब हाँसो ठट्टा त सेयर गरिन्छ नै, अब त्यस्तो इमोसनल कुराहरू सेयर गरेर एकदम भावुक भएको?
हाम्रो इमोसनल कुराहरू भने प्रायः के हुन्छ र तपाईँको पारिवारिक व्यावहारिक कुराहरू सामान्य कहिलेकाहीँ आउला, अब अहिलेसम्म त्यस्तो होइन दुःखै मनाउनु पर्ने त्यस्तो पनि भए पनि छैन।
हजुर
तपाईँको यो बिचको सङ्गतको बिचमा एकचोटि इन्सिडेन्टली जस्तो ऊ म यहीँ गफ गरिरहेको थियो, उसको बुवा एकैचोटि कल आयो, अनि उसले कल हेलो गर्दा गर्दै उसको त्यो मुडै चेन्ज भयो होइन।
हजुर हजुर
अनि ऊ त्यो तुरुन्तै भन्दैन क्या, मुड चेन्ज भयो यसलाई केही त भयो भन्ने भयो, तर ऊ बाहिर गएर यता ढोका बाहिर निस्क्यो, अनि आएर म त आज भोजपुर जानुपर्ने भयो, बुवा बितेछ भन्नुभयो।
हजुर।
अनि त्यस्तो खालको कुराहरू छ। अरू त्यस्तो व्यावहारिक पर्सनल्ली त्यस्तो सेयर गर्नुपर्ने भएको कुराहरू केही पनि छैन।
फेरि दुःख तर हामी
कहिलेकाहीँ हाम्रो चाहिँ नि अब दुःखकै कुराहरू भए पनि कमेडीबाट इन्जोय गर्दै सेयर गर्छौँ हामी,
सुनाइन्छ होला। त्यो बरु सुखको कुराहरू बाँडिन्छ होला हामी।
हजुर।
बाँडिन्छ। दुःखको कुरा खास बाँड्दैनौँ,
अब यस्तो भयो, दुःख भयो भने पनि त्यही हो, उसले भने यस्तो भएछ, के भयो त, अब के गर्नु त, सकिँदैन त, भयो त,
भयो त
भयो त।
अब भयो।
जो गर्नु सक्ने सम्भावना भएको चिजहरूलाई प्रयत्न गर्ने हो, अब नहुने चिजहरू त्यति हुन्छ,
अब कहिले अब बुझेरै सकिन्छ।
बुझेरै सकिन्छ।
आफ्नो मुभी, आफ्नो फिल्म अलि सोचे जस्तो नभएको बेला या नेगेटिभ कमेन्ट्सहरू आएको बेला एक अर्का बिच कतिको आत्मआलोचना गर्नुहुन्छ?
त्यो त हामीलाई स्क्रिप्टमै थाहा भइसकेको हुन्छ होइन, यहाँ बल गर्नु सकिँदैन।
प्रायः अहिलेसम्ममा हामीलाई आएको एक दुईवटा प्रोजेक्टमा अगाडि आएको नकारात्मक पाटोहरू, किनभने सबै मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ, सोचाइ एउटै पनि हुँदैन। तर जेनरली हामी यहाँ कमजोर छौँ, हाम्रो यहाँ चिप्लिन्छ भन्ने कुराहरूमा यसलाई अझ गर्नु पाए हुन्थ्यो भन्ने कुराहरूमा कतिपय मिहिनेत गर्दा गर्दै नै गर्नु नसकेको चिजहरू पनि हुन्छ।
हजुर।
कतिपय ठाउँमा चाहिँ तपाईँको हामी बकिरहेको ठाउँमा पनि कहिलेकाहीँ होइन राम्रो भनेर होप गरिरहेको ठाउँमा पनि चिप्लिराखेको हुन्छ। त्यस्तो ठाउँहरूमा अब हामी आफ्नो फल्ट नै मानेर त्यसलाई पनि इन्जोय गरिदिने हो।
त्यसले स्वीकार्छौँ
तर फलानाले यसो भन्यो, ढेस्कानाले यसो भन्यो भनेर अब भित्र त होला, तर हामी त्यस्तो
हजुर।
हामी दुईजना बिचमा चाहिँ मतलब त्यो चिज भनेको स्क्रिप्टमा भन्ने मैले भन्नु खोजेको चाहिँ स्क्रिप्ट नै भन्दाखेरि हामी त्यहीँ छलफल भइराखेको हुन्छ कि एकअर्को यो चाहिँ मलाई ठिक लागेन हो भन्ने, यो तिम्रो आइडिया पनि तिमीले लिएको पनि ठिक लागेन भन्ने कुराहरू यो त्यहीँ भइसकेको हुन्छ।
रियाक्ट गर्दैनौँ, चलिरहन्छ।
एक अर्कालाई सच्याउने, गाली गर्ने त्यस्तो सिचुएसन आएको छैन भनेपछि।
हामीलाई कहाँ कहाँ रुचाउँदैन हाम्रो कामहरूमा भन्ने कुराहरू सामान्यतया पहिला छलफल पनि भइसकेको हुन्छ कि, किनभने आफूले गरेका काममा थाहा चाहिँ हुन्छ कि हामी यहाँनिर कमजोर छौँ, हामीले यहाँ सकेका छैनौँ भन्ने कुराहरू।
हजुर।
त्यो भएको कारणले नै त्यस्तो अप्ठ्यारो परेको छैन अहिलेसम्म। किनभने अब त्यस्तो प्रोफेसनल, त्यस्तो कम्प्लिकेटेड अब पनि त होइन हामी, होइन। स्किलकै कुरा गर्दा पनि तपाईँको संसारमा अहिले जुन लेभलको सिनेमाहरू जस्तो चाहिँ नि आइडिया जस्तो प्रविधिमा सिनेमाहरू बनिन्छ होइन, हामी त खास गरी आफ्नो सानो क्यानभासमा, सानो विषयमा, सानो कुराहरूमा अलिकति आफ्नो सुन्दर चिजहरू कसरी भन्न सकिन्छ त्यसमा मात्रै एक्सर्साइज गरिरहेछौँ।
हजुर।
त्यो चिजमा हामी लो भयानकै रहेछौँ यो रामबाबु गुरुङ अर्थात् यो दयाहाङ राई त्यस्तो हिसाबले हामीले सोचेर त्यस्तो ठुलो सपना बोकेर हामीले काम पनि गरेका छौँ जस्तो लाग्छ।
ओके। दया सरले मुभीमा त लेटरहरू लेखाउने, सल्लाह दिने निकै गर्नुभयो, रियालिटीमा कतिको गर्नुभयो? जवानीमा लेटरहरू लेख्नुभयो होला।
होइन, मैले रामको लागि त लेखिनँ, मेरो एकजना अर्को साथी थियो, ऊ पनि गुरुङ नै हो, उसको लागि चाहिँ लेखिदिएको छु। त्यस्तो हुन्छ त्यो समय अब त्यो चिठीकै कुरा थियो होइन, त्यहाँदेखि त्यहाँ आफ्नो खबर पुऱ्याउनुको लागि आफ्नो मनको कुरा राख्नु लागि माध्यम भनेको चिठी हो।
आफूले चाहिँ लेख्नु भएन?
चिठी त सामान्य लेखियो।
लेखेँ। राम सरले त झन् पक्कै लेख्नुभयो होला।
प्रेमपत्र त लेखिएन भने म लेखक भएकै मैले फर्स्ट टाइम अनागरिक भन्ने सिनेमा शरण मुकारुङज्यूलाई लेखाएको।
हजुर।
त्यसपछि मैले मुभी सम्बन्धी, स्क्रिन प्ले राइटिङ सम्बन्धी ट्रेनिङहरू, वर्कसपहरू गर्न थालिसकेपछि प्र्याक्टिकलको रूपमा मैले ब्लकलिप भन्ने लेख्न थालेको त्यहाँदेखि मात्रै हो। त्योभन्दा अगाडि मैले इक्जाममा, क्लासको इक्जाम बाहेक अरू केही पनि लेखेको छैन।
ओके। सो
तर अहिले तपाईँहरूले चाहिँ नि फिल्ममा देखिरहेको रियाक्सनहरू चाहिँ मेरो साथीभाइहरूकोबाट इन्सपायर हो, मैले देखेकै चिजहरू हो त्यो।
हजुर। ए, इन्सपायर भएर लेख्नुभयो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा कोल्टे फेराउनुमा दुवैजनाको एकदम ठुलो हात छ होइन? दया सर एउटा आफ्नो ठाउँमा एउटा ब्रान्ड बनिसक्नुभयो, हजुर पनि एउटा ब्रान्ड बनिसक्नु भएको छ, एउटा एक्टरमा स्टार, एउटा डिरेक्टरमा स्टार। यो स्टारडम हुँदाहुँदै पनि कतिपय त्यो कास्टिङको कुरामा हुन्छ नि, अब मानौ एक्ट्रेस कास्टिङ गर्नु पर्दाखेरि दया सरको कारणले चाहिँ कहिले यसलाई गरौँ उसलाई गरौँ भन्ने त्यस्तो सिचुएसन आएको छ कि छैन?
त्यस्तो त हुँदैन प्रायः त। मैले त तपाईँको स्क्रिप्ट लेख्दाखेरि आइडियाको लेभलदेखि तपाईँको फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट, फेरि त्यसपछि कन्सल्ट गर, उस गर, त्यतिखेर नै क्लियर भइसकेको हुन्छ, यो यसलाई गरौँ, यो यसलाई गरौँ भन्ने अप्सनमा लगभग गइसकेको हुन्छ।
हुँदैन? हजुर।
त्यसरी अहिलेसम्म अब त्यस्तो भएको छैन, भयो भने राम्रै कुरा पनि हो कन्सल्ट पाउनु भने, त्यस्तो भएको छैन।
हजुर।
अर्को कुरा चाहिँ नि अब हजुरले स्टार स्टार भनिरहनु भएको छ, यो स्टारडम भन्ने कुरा मैले सुनि मात्रै रहेको तर बुझ्नु पाएको छैन अहिलेसम्म।
हजुर।
होइन। अनि मैले मान्छेले के भन्छ भने यसले बजारको लोभको कारणले पनि, दयाहाङ राई एउटा स्टार भएको कारणले पनि यसलाई प्रोजेक्टमा छोडिरहेको हुँदैन भन्ने हुन्छ होइन।
मैले चाहिँ मानिदिएँ।
अब मैले काम गर्दै जाँदाखेरि अब त्यो मिल्छ होइन, त्यस्तै हुन्छ। अनि दयाले पनि अहिलेसम्म यसमा त मेरो ठाउँमा त तिमीले अर्कोलाई गराएको उस हुन्छौ भन्ने छैन, उसले पनि गरेको छैन होइन। जस्तो साइलीकै सवालमा पनि बिरमान भन्ने क्यारेक्टर यो चाहिँ अब यो क्यारेक्टर चाहिँ दयाले गर्दै थियो हुन्थ्यो भन्ने थियो मलाई। हामी सल्लाह पनि गरिरहेको थियौँ, बिरमान भन्ने क्यारेक्टर पनि क्रिएट गरिरहेको थियौँ। अनि त्यो न मैले प्रस्ताव राख्यो न उसले के गर्यो होइन। प्रोड्युसरले आएर दयाजीलाई दयाको बुद्धि तामाङको कुरा गरेको थियो। अनि अब पछि हामीले बनाइसक्दाखेरि उसले चाहिँ अब साइलीको स्टोरीमा पनि कन्सल्ट गर्ने काम गरिरहेको थियो। ल यो बिरमान भन्ने क्यारेक्टर चाहिँ अब प्रोड्युसरले इन्ट्रेस्ट गरिरहेको छ, गर्ने त दया भनेपछि हुन्छ भन्ने पो गयो।
हजुर
त्यो लोभ लागिरहेको हुन्छ एउटा क्यारेक्टरलाई, अब त्यो चिज चाहिँ नै गरौँ न त भन्ने बित्तिकै त्यो फेरि भने अब उसले भने जस्तै त्यो के भन्ने स्टार भनेर त्यो समातिरहने अथवा कुद्ने त्यतातिरको मान्छे चाहिँ म पनि होइन
त्यस्तो त्यस्तो उस छैन खास।
हजुर।
है। त्यो चाहिँ क्या हो भन्दा पनि अब होला त्यो एक किसिमको होइन। म स्टार हुँ अथवा स्टार बन्छु भनेर आएको मान्छे होइन र दौडेको मान्छे पनि होइन होइन। अब अरूले भन्नुहुन्छ भने अब हो कि होइन त्यो पनि मलाई थाहा छैन, त्यो तपाईँले भन्नुभएको
दया सर यो फिल्म इन्डस्ट्रीमा राइटर बन्छु भनेर आउनुभएको,
हजुर
एक्टर बन्नुभयो हो?
हो। त्यो चाहिँ के हो भन्दाखेरि सिनेमा मनपर्ने, सिनेमा मार्फत आफ्नो कुरा भन्नु मनपर्ने, अनि मेरो स्पेस कहाँ हो त भनेर खोज्दाखेरि यसो लामो समयदेखि यसो हेर्दाखेरि आफ्नो स्पेस नभेटिने, आफ्नो स्पेस जम्मा जम्मी भनेको त्यो राइटर अथवा डिरेक्टर यही चिज होला भन्ने, अनि कथा लेख्नु पनि मन लाग्ने, त्यो हिसाबले मलाई चाहिँ म राइटरै बन्छु भन्ने लाग्थ्यो। तर पछि थाहा पाएँ नि त राइटिङ गर्नु त बहुत गाह्रो कुरा रहेछ होइन।
ड्रामाहरूमा त गरिराख्नु भएको हुन्छ, डिरेक्सन गरिरहेको हुनु।
त्यो मैले मेरो आफ्नो आफ्नो म आफूले आफूलाई सिक्नको लागि, आफूले बुझ्नको लागि अथवा आफैले आफूलाई एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ मैले आफूले लेखिरहेको छु। केही नाटकहरू मैले लेखेँ कि मैले भन्न खोजेको कुरा अथवा मैले यो कुरालाई चाहिँ यसरी भन्छु भन्नको लागि चाहिँ त्यो एउटा आइडिया तयार बनाएर अनि त्यसमाथि चाहिँ नै काम गरेको हो। त्यतिको लागि
एक दिन त आउनुहुन्छ मुभी इन्डस्ट्रीमा पनि।
अक्षरभन्दा पनि मनमा धेरै लेख्ने मान्छे हो, दिमागमा।
दिमागमा धेरै हुन्छ, त्यो त आदत हो नि त लेख्ने भने।
सो बढी टेलिङ त्यो थुप्रै स्टोरीहरू, स्टोरी चुज चाहिँ उसको एकदम राम्रो छ, जजमेन्टहरू।
ओके।
अनि अब ड्रामा पनि हामीले हेरिरहेछौँ होइन।
हजुर।
फिल्ममा पनि जस्तो दयाहाङ राई अर्थात् मेरो आदरणीय दाई उपेन्द्र सुब्बा को राइटरको रूपमा मसँग दुई चारवटा प्रोजेक्ट पनि गर्नुभयो होइन। उहाँहरू मलाई अगाडि बस्दिएपछि म सिनेमा बनाउन सक्छु भन्ने आँट आउँछ क्या, ऊर्जा आउँछ। उहाँहरूको स्टोरी कन्सल्टिङ एकदम राम्रो छ, पोजिटिभ छ।
दुवैजनाको कोअर्डिनेसनमा बनेको मुभी अलमोस्ट सक्सेस भइरहेको हुन्छ। यसको श्रेय हजुरहरूको यो मित्रतालाई पनि जान्छ कि?
मित्रता त हो त ठुलो कुरा त, नत्र अब त्यो त्यसरी आउने प्रोजेक्ट बिल्डअप गर्ने, छलफल गर्ने, यसलाई यसो गरौँ भन्ने, किनभने थुप्रै साथीहरू त आउँछन्, जस्तो पछिल्लो समय अलिअलि नाम सुने होला बजारमा होइन,
हजुर
रामबाबु गुरुङसँग कन्सल्ट गरौँ अर्थात् दयाहाङ राईसँग कन्सल्ट गरौँ भनेर आउँछन् स्टोरीहरू स्क्रिप्टहरू लिएर। अब उनीहरूले अब सबै त भन्दिनँ तर अधिकांश सङ्गतमा भएका साथीहरू पनि आउनुहुन्छ, उहाँहरूसँग उनीहरूले लेखेर ल्याएको चिजहरू अर्थात् हामीले उहाँहरूलाई चाहिँ कन्सल्ट गर्ने चिजहरू अर्थात् यसरी प्रोजेक्ट बिल्डअप गर्नु सकिन्छ भन्ने कुरामा धेरै हदसम्म त्यो प्रोजेक्ट नभएको पनि त्यो विचार नमिलेरै हो क्या
हो हो हो।
हजुर।
होइन। अनि जहाँनिर मिल्छ त्यहीँनिर त काम हुने हो नि।
डेभी मुभी हजुरको अनागरिक थियो, जुन चाहिँ हजुरले डिरेक्सन गर्नुभएको थियो होइन? सो पछि बुढो हुन्जेलसम्म पनि हजुरको डिरेक्सनमा चाहिँ दया सर नै हुनुहुन्छ हुनुहुनेछ?
त्यो अनागरिकमा डाइरेक्सन चाहिँ मेरै नाम छ होइन, गरेँ नि मैले हो, तर डाइरेक्सनै चाहिँ गरे होइन, फिल्म चाहिँ बनाइयो जसो तसो, किनभने रहर ठुलो कुरा थियो त्यतिखेर चाहिँ, रहरले डाइरेक्सन गरेको चिज हो होइन।
हजुर हजुर।
मलाई लाग्छ तपाईँको क्वेसनमा पछिल्लो टाइमको सधैँ दया हुन्छ भन्ने कुरामा चाहिँ
एउटा ब्लेम पनि थियो क्यारे।
ब्लेम अर्को कुरा हो, त्यो ठुलो कुरा होइन।
अर्को कुरा।
तर मलाई भित्रैबाट के लाग्छ भने मैले गर्ने कामहरूमा दया एज अ एक्टर इन्भल्भ हुनुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ छ मेरो होइन। त्यो छ भनेको भइ नै रहन्छ। बाँचुन्जेल सिनेमा बनाउन सकिन्जेल त्यो हुन्छ।
त्यो चाहिँ के कुराले?
त्यो भनेको सोच विचार मिल्नु मात्रै होला, अरू केही पनि होइन।
त्यही हो।
ओके,
हामी दुईजनाको सोच विचार अथवा भोगाइ पनि केही हदसम्म डिफ्रेन्ट ठाउँ।
अब मैले म्याक्सिमम् कतिवटा सिनेमा बनाउला त, अब दुई चारवटा सिनेमा बनाउला।
सो म
दुई चारवटा सिनेमामा अब हामीले बिल्डअप गरेको पाइपलाइनको प्रोजेक्ट अनुसार दया बाहेकको प्रोजेक्ट छैन मेरो। त्यही भएर पनि एउटा कन्फिडेन्ट पनि छ, काम पनि गरिरहेको छौँ।
ओके, दुवैजनालाई म सटिक क्वेसन्सहरू सोध्छु होइन। फर्स्टमा
ऱ्यापिड फायर राउन्ड भने जस्तो कि
त्यस्तो चाहिँ ऱ्यापिड फायर। ओके, यो चाहिँ हजुरको लागि, तपाईँको लागि रामबाबु गुरुङ के हो?
साथी।
साथी कसरी परिभाषित गर्नुहुन्छ?
अब अहिलेसम्म यत्रो कुरा गरिसक्यो होइन, यहाँभन्दा परिभाषा गर्नु केही आवश्यकता पनि छैन,
ओके,
सर्टकटमा
सर्टकटमा
सर्टकटमा साथी हो होइन।
हजुरको लागि दयाहाङ
मित्र
मित्र, रामबाबु र कबड्डी
यो हाम्रो एउटा सपना हो।
सपना। हजुरको लागि दयाहाङ र कबड्डी।
बिप्नै होइन र,
सपनालाई विपनामा बदल्यो।
सपना बिप्नै हो,
विपना, एउटाको सपना अर्को विपनामा पुरा भयो। यो रामबाबु र परिवार के हो तपाईँको लागि?
रामबाबु र परिवार भनेको चाहिँ हाम्रो त सबै एउटै परिवार हो नि, के भयो त नि,
के हो त नि?
त्यस्तै छ अहिलेसम्म।
अहिलेसम्म त्यस्तै छ। घर परिवार बाबा, उसको बाबा मेरो पनि बाबा हो, अब परिवार हो होइन।
त्यही भएर परिवार हो भने
अब हामी के भन्नु, उसको श्रीमती मेरो बहिनी हो,
एउटै परिवार जस्तो हो, त्यसरी छ, ठिक छ।
हजुर, ठिक छ।
परिवार हो, परिवार परिवारै हो नि होइन।
परिवार।
हजुरको लागि चाहिँ साइली, दयाहाङ साइली।
दयाहाङको लागि साइली, यो साइली भने मेनुका प्रधान हो, दयाहाङको बहिनी हो नि साइली।
खोइ साइली को छ?
अँ मेरो बहिनी हो
हजुरको लागि रामबाबु र साइली।
साइली,
रामबाबुको लागि साइली।
मेरो बहिनी हो साइली दिप्ती, उसको श्रीमती हो फेरि दिप्ती गुरुङ चाहिँ। मेनुका प्रधान साइली होइन, त्यो चाहिँ उसले उसको एक्ट्रेस हो, उसको सिनेमा हो। दुइटै मेरो बहिनीहरू रहेछ साइली।
हजुरको लागि चाहिँ सपना, दयाहाङको लागि सपना।
दयाहाङको सपना चाहिँ यो मान्छे निर्देशक बन्ने छ उसको सपना।
हजुर, पुरा कहिले हुन्छ?
ड्रामा सिनेमामा थाहा छैन, होइन सिनेमाको डाइरेक्सन गर्ने सपना होला जस्तो लाग्छ मलाई, गर्नुपर्छ जस्तो पनि लाग्छ। समय त बाँकी छ होइन, र उसको डाइरेक्सन गर्ने उसको एउटा कथा भन्ने उसको सपना छ जस्तो लाग्छ।
समय जुरेको छैन अहिले। नाटक र सिनेमा,
मलाई
रामबाबुको लागि नाटक र सिनेमा के हो?
नाटक र सिनेमा, उसको नाटक चाहिँ उसको साथी हो, रामबाबुको लागि नाटक साथी हो, सिनेमा उसको परिवार हो।
हजुर, सिनेमा उसको परिवार।
हो,
हजुरको लागि यो अन्तिम दयाहाङको लागि परिवार।
दयाहाङको लागि परिवार, दयाहाङको लागि परिवार के हो भन्ने सोधिरहनु भयो।
हजुर, के हो?
दयाहाङको लागि परिवार सर्वै सर्वा हो।
Thank you so much गेमको लागि। ओके,
यो गेम थियो यो,
यो सर्ट एन्ड स्विट गेम थियो हाम्रो।
ए यस्तो गेम खेलेको छैन।
ओके, यो हाम्रो नयाँ गेम हो, आफूले जेनेरेट गरेको गेम।
Thank you.
Okay, अनि अर्को सानो डिरेक्ट क्वेसन है, सिम्पल क्वेसन, हजुरले रेस्पोन्स गर्ने है। रामबाबु असल फादर कि असल साथी? एउटा छनौट गर्नुहोस्।
दुइटै हो, एउटा त मिल्दैन। मेरो लागि त ऊ साथी हो, तर उसले बच्चालाई जुन व्यवहार गर्छ उसले त्यो हेर्दाखेरि मभन्दा ऊ असल हो।
हो, ओके। हजुरको लागि चाहिँ दया असल एक्टर कि असल डिरेक्टर?
त्यो त मार्छ नि मलाई दर्शकले होइन।
भनिदिनुहोस् न।
ऊ जुन लेभल एक्टको एक्टर हो होइन, एज अ एक्टर उसले प्रुफ गरिसक्यो सबैमा, तर एज अ डाइरेक्टर त सिनेमाको लागि हो भने त ऊ अगाडि आएको छैन, तर सिनेमामा राम्रो डाइरेक्सन गर्न सक्ने खुबी चाहिँ छ, त्यो मलाई विश्वास छ।
हजुर,
छनक देखाउँछ।
देखाउँछ,
त्यही नै खुसीको कुरा हो। ओके, असल राइटर कि असल डिरेक्टर?
रामबाबु
हजुर,
मलाई दुइटै हो होइन, तर अझै उसको चाहिँ हेर्ने हो भने चाहिँ बढी चाहिँ मलाई राइटिङ।
मलाई पनि त्यसमै बढी कन्फिडेन्ट लाग्छ।
राइटिङ। ओके, हामी सोको अन्तिममा छौँ। अन्तिममा मैले के भन्न छुटाएका कुरा
थुप्रो छ नि,
थुप्रो छ, भन्नुहोस् न।
यति सानो समयमा हाम्रो कुरा के सकिन्छ र, 18-20 वर्षको सङ्गत।
सिक्वेल आउँछ, सिक्वेल बोकेर आउनुहोस्।
हजुरहरूको फ्यामिलीमा एकदमै बोन्डिङ भएको देख्छु म होइन।
हजुर,
सो कहिलेकाहीँ हुन्छ नि आफूहरू बाहिर गएको बेला कतिको रमाइलो गर्नुहुन्छ? अब फ्यामिलीमा त अब उसँग छ भन्दाखेरि एउटा काइन्ड अफ ट्रस्ट हुन्छ नि त, अनि त्यसको हुन्छ नि बेनिफिट कतिको उठाउनुहुन्छ तपाईँहरू?
हामी दुईजना मात्रै जाँदा
हजुर
बेनिफिट उठाउनु हौ, किनभने हाम्रो साइलीहरू चलाक छन्, बेनिफिट उठाएको थाहा पाउँछ र हामी पनि ढाँट्न चाहन्नौँ, इमान्दारै भइरहेछौँ अहिलेसम्म, इमान्दार छौँ।
हजुर हजुर, हो त।
पक्का हो
पक्का हो।
ओके, तपाईँहरूको यो जोडी वर्षौँसम्म हामीले देख्न पाऊँ, वर्षौँ सदियौँसम्म देख्न पाऊँ,
कहाँ वर्षौँ युगौँ।
युगौँ
युगौँसम्म देख्न पाऊँ, एउटा उदाहरण बनोस्।
ठिक छ, धन्यवाद तपाईँलाई, तपाईँको आशीर्वाद लाग्छ,
पक्कै पनि लाग्छ।
लाग्छ, त्यसमा हामीलाई कन्फिडेन्स छ।
र आउँदो यो समयमा, आउँदो दिनहरूमा चाहिँ हामीले चाहिँ रामबाबु गुरुङलाई चाहिँ दयाहाङ राईको मुभीमा एज एक्टरको रूपमा देख्न पाइयो भने झन् एउटा खुसीको कुरा हुनेछ।
दयाहाङ राईले डाइरेक्सन गर्ने मुभीमा त्यहाँ त एसिस्टेन्ट डाइरेक्टर भएर आउने सम्भावना चाहिँ हुन्छ होइन, किनभने अब सेट एक्सपिरियन्सको हिसाबले त मैले उसलाई एज अ मित्रताको हिसाबले सहयोग गर्नै पर्ने हुन्छ।
हजुर हजुर। ओह,
त्यहाँ एडीमा नाम आउनु सक्छ, तर Rambabu Gurung as a actor आउनु सक्दैन।
आउनु सक्दैन, नल्याउने त दाइ, यसरी दाइ भनेपछि
होइन, त्यो
ल्यायो भने आउँछ, म कुदौँला, के अरे त्यो कोरस
मैले कुदुला।
पासिङतिर
भन्छ नि, पासिङतिर चाहिन्छ नि, त्यो पनि गतिलो एक्टर चाहिन्छ नि।
होइन।
हजुर,
तपाईँको फ्रेममा कुद्दा कुद्दै यस्तो क्यामेरातिर हेरिदियो भने तपाईँको डाइरेक्टरले गाली गर्छ होइन, त्यति मलाई थाहा छ।
तर अहिलेसम्म थाहा छ कि छैन, हामीले धेरैवटा सिनेमामा सँगै एक्टिङ गरेको छौँ।
सँगै एक्टिङ गरेको।
अनागरिक, कबड्डी, त्यस पछाडि तान्द्रो,
हजुर, धन्द्रो
तान्द्रो, हामी तिनवटा फिल्ममा सँगै काम गरेको छौँ, को एक्टर भएर सँगै संवाद गरेको छौँ।
यो
र अर्को कुरा डमी पनि गरिदिएको छ उसले मेरो।
तपाईँले अहिलेसम्म हेरेको सिनेमाहरूको साह्रो गाह्रो भन्छ त्यसलाई, साह्रो गाह्रोवाला डमी मैले गरेको छु।
अप्ठ्यारो परेको
के त हामीलाई थाहा थिएन यो कुरा चाहिँ। हजुरहरू सेटमा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ? को चाहिँ अलिक बढी फट्टै छ?
सेटमा यही इन्टरभ्यूमा त रमाइलो भइरहेछ, सेटमा त त्यसै रमाइलो हुने भइहाल्यो, त्यो त त्यहाँ छुट्टै स्वतन्त्रता हुन्छ हाम्रो लागि। किनभने अहिलेसम्म गरेको प्रोजेक्टहरूमा हामी सबैभन्दा पहिले हामी मात्रै होइन, हामीसँग जो जो इन्भल्भ भइरहेको छ उहाँहरू पनि एज अ फ्यामिली जस्तै होइन रिलेसनले हामीसँग काम गर्न आउँछ टिममा। अनि अर्को कुरा तपाईँको म ठुलो भए पनि सानो भए पनि टिमको डाइरेक्टरै भइहाल्यो होइन। अब उहाँ तपाईँहरूले स्टारै भनिदिएको छ, हिरै भइहाल्यो। अनि दुईजना मिल्ने मिल्ने नै टाउके भएपछि त रमाइलो त कति हुने भयो हुने भयो नि,
ब्रान्ड भन्दै थाहा छ। कसले कसलाई बढी पेल्नुहुन्छ त्यो रमाइलो गर्दाखेरि?
पेल्ने काम त हुँदैन।
पेल्ने काम हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन, बेलपाल राम्रो हुँदैन।
के गर्दा चाहिँ आफूलाई हुन्छ नि रमाइलो लाग्छ कि? कसैलाई त इरिटेट पार्दाखेरि लाग्छ नि त, कसैलाई के गर्दाखेरि लाग्छ?
होइन, हाम्रो साथीहरू छन् जसले चाहिँ हामीलाई नै इरिटेट पारिराखेको।
कहिलेकाहीँ कस्तो हुन्छ भने सेटमा सेड्युलमा जस्तो जेनरली हुन्छ नि, तपाईँले पेल्ने कुरा ल्याउँदाखेरि
हजुर।
डाइरेक्टर साहब दया दाई त अलिक यो मुडमा हुनुहुन्छ, उहाँले आज त्यो सेड्युल अर्थात् आज त्यो सिन नगर्ने भन्नुभएको छ, के गर्ने भन्ने हुन्छ। ए हो छोडिदियो भनिदिन्छु मैले, त्यस्तो हुन्छ। किनभने होइन गरौँ न भन्ने खालको मेरो प्रेसर जान्न, किनभने दयाले नेगेटिभ सोचेर त गऱ्यो भने हुन्न, गरे हुन्न, त्यो त मलाई थाहा हुने कुरा भयो। अनि उसलाई आज त्यो सम्भावना छैन भन्ने उसलाई पनि लागेको छ भने एक हिसाबको डाइरेक्टर ऊ पनि हो क्या अहिलेसम्म हामीले काम गरिराखेको ठाउँहरूमा।
हजुर। र हाम्रो कबड्डी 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 कहिले आउँदैछ?
कबड्डी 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 चाहिँ हामी अहिले प्लान गरिरहेछौँ। जस्तो पछिल्लो समय हामी साइलीमै बिजी थियौँ होइन, अहिले रिसेन्टली दयाले पनि कुनै मुभी लिए जस्तो लागेको छैन,
हजुर।
छैन छैन।
उसले स्क्रिप्टहरू हेर्ने क्रममा छ। अनि हामी त्यसैको लागि तयारी गरिरहेछौँ। साथीभाइ जम्मा भएर आज अफिसमा पनि त्यसैको लागि भेटघाट पनि भइरहेछ। साइलीको प्रमोसनको थप प्रमोसनको लागि नि दौडिरहेछौँ।
हजुर।
अनि कबड्डी कबड्डीको लागि हामी एउटा फर्स्ट ड्राफ्ट निकालेर चाहिँ नि राइटिङकै प्रोसेसमा छौँ भनौँ न, राइटिङकै प्रोसेसमा छौँ। यो चिज चाहिँ ठ्याक्क हामीले अब यो काम गर्ने भयौँ हामी भनेर हामीसँग पेपरमा एउटा चिज लक भएपछि त्यसपछि घोषणा गर्छौँ।
हजुर। कबड्डी कबड्डी कबड्डीको लागि शुभकामना।
धन्यवाद तपाईँहरूलाई। सेतो पर्दा,
हजुर।
तपाईँहरूको टिम सेतो पर्दालाई हामी दुई मित्रताको कथा निकाल्ने प्रयास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।